हजुरको नाम? ए, हजुरको नाम त के भयो?
मेरो रिता लिम्बू।
रश्मि राईको परिवार भेटियो तर आफ्नै दिदीले बेवास्ता गरिन्। बिचरा रश्मि राईले आफ्नी दिदी जल्सा भनेर सानैदेखि याद गरेर जल्सा दिदीले धेरै माया गरेर हेर्नुहुन्थ्यो सानोमा भनिन्, तर जल्सा दिदीले अहिले आफ्नो बहिनीलाई अँगालो मार्न सकिनन् भने देख्दै नदेखेकी भाउजूले यति धेरै माया गरिन् कि यति धेरै माया गरिन्। दाजुसँग विवाह गराएको 4-5 वर्ष मात्रै हुँदैछ, तर पनि हेर्नुहोस् त यी रिता लिम्बू दिदीले यति माया गरिन् कि यी बहिनीलाई आफ्नी छोरीलाई भन्दा बढी माया गरिन्। ल हेर्नुहोस् त यो भिडियो जस्ताको तस्तै दर्शकबिन।
जानु, आउनु नानी, भाउजूसँग कुरा गर्नु ल।
भाउजूसँग मात्रै माया पाएँ, हेर्नुहोस्।
नरुनु भाउजू, के भन्नु, होस्, याद आयो आएको।
म दिदीबहिनीसँग दिदीसँग माया पाएन, अन्तत भाउजूसँग मात्रै माया पाएँ।
याद आयो, कल गर्दै गर्नु, फोन गर्दै।
हुन्छ, अलिकति दिन त भेटिएन।
भाग्य यस्तै होला बहिनीको, नरुनु नरुनु, गर्दै गर्नु, चाडबाडमा आउँदै चाडबाडमा नबिर्सिनु, आफ्नो भाग्यै त्यस्तै होला।
के गरेको?
अनि बुवा पनि त्यस्तै, आमा मम्मी भनेको पनि त्यस्तै हुनुहुन्छ। अब के गर्नु, आफ्नो भाग्यको त खेल होला नि, अब के भन्नु अरू त। राम्रै जानु, बुवालाई भेट्नु, अनि जन्मदर्ता बनाइन्छ कि के गरिदिनुहुन्छ, बुवालाई भेट्नु अनि कुरा गर्नु, अनि त्यसपछि म अब के हुन्छ अब त्यसपछि म गर्छु। दादा हुन्छ, फोन गर्दै गर्नु भरे कहाँ के हुन्छ, बुवा भेट हुन्छ हुँदैन।
ल जाउँ ल।
म मम्मीलाई पनि सोधिहेर्छु भरे, अनि दादालाई पनि सोध्छु, सुशीलालाई पनि सोध्छु। ल बाई।
अहिले गएँ गएँ।
हजुरको नाम? ए, हजुरको नाम त के भयो?
मेरो रिता लिम्बू।
हस्, गयौँ ल हामी।
बाई।
दर्शकबिन, बिचरा यी बहिनीलाई कसैले माया नगरे पनि रिता लिम्बू यी बहिनीको भाउजूले यति धेरै माया गरिन् कि यति धेरै माया गरिन्। सायद यो भिडियो हेरेर तपाईँहरूको मनमा के लाग्छ कमेन्ट गर्नुहोस् र तपाईँहरूले सक्दो सेयर गर्नुहोस्। बिचरा यी बहिनीले आफ्नो बुवा खोज्दै खोज्दै हिँड्ने क्रममा आफ्नो बुवासँग कन्ट्याक्ट त भयो, तर आफ्नो बुवाले छोरी हो पनि होइन पनि भन्ने एउटा भिडियोमा बोलिसकेका छन्, तर पनि भोलितिर भेट्ने बाचा नि गरेका छन् भने यी बिचरा रश्मि राईले आफ्नो आमाले भन्दा नि बढी माया पाउने, आमा बाउको भन्दा नि बढी माया पाउने भाउजू भेटिन् रिता लिम्बू, साँच्चीकै माया गरिन्। तपाईँहरूले भिडियो हेर्नुहोला दर्शकबिन, यस्तो खालको भाउजू सबैको हुनुपर्छ, यसरी माया गर्ने। बिचरा अब यी रश्मि राईलाई आफ्ना ससुराले यदि डकुमेन्ट नबनाइदिए सबैसँग सल्लाह गरेर म आफै बनाइदिन्छु, बनाइदिनै पर्यो भन्दै आँखाबाट बरबरी आँसु झारिन् रिता लिम्बूले। रिता लिम्बू दिदीलाई धेरै धेरै धन्यवाद। बिचरा तपाईँले देख्दै नदेखेको तपाईँको नन्दलाई यति धेरै माया गर्नुभयो, तपाईँलाई अब सारा जनताले सल्युट गर्नेछन् भने तपाईँ जस्तो महान नारीलाई चाहिँ एउटा आमा देवीको रूपमा लिनेछन् दर्शकले। पक्कै पनि तपाईँको श्रीमानले पनि विदेशबाट अब यो बहिनीको लागि केही उद्धार गर्नुपर्छ भन्नु नै हुन्छ होला। तपाईँ जतिको श्रीमती पाएको व्यक्तिले पक्कै पनि राम्रै गर्नुहुन्छ भन्ने आशा गरौँ। उहाँको प्रतिक्रिया आउन बाँकी नै छ दर्शकबिन। रश्मि राईलाई बुवाले व्यवस्था गरे, अप्सरा दिदीले पनि अथवा जल्सा दिदीले पनि वास्ता नगरे पनि अहिले आफ्नी भाउजू देख्दै नदेखेकी भाउजूले यति धेरै माया गरिन्, यति धेरै माया गरिन्। भिडियो हेरेपछि भिडियो आफै बोल्छ, तपाईँहरूले हेर्नुभयो होला, मैले अगाडि क्लिपमा राखिदिएकै छु। सानै उमेरमा मामला जाने भनेर नानीलाई फकाइ फुलाइ गरेर बुढालाई पनि झुक्क्याएर हिँडेकी अम्बिका राईले काठमाडौँमा लगेर कान्छा बुढासँग छोरी रश्मिलाई छोडेर त्यहाँबाट पनि फरार भइसकेपछि बेपत्ता बनेकी रश्मि राई आँखाबाट आँसु टिलपिल पार्दै पार्दै झापा आइन्। झापा आएर आफ्नै दिदी जल्सासँग भेट्ने कुरामा भेट्ता भयो, तर जल्सा दिदीले भिडियो नबनाउन अङ्कार गरिसकेपछि, भिडियो नबनाउनुहोस् भनिसकेपछि मिडियाहरूले उसलाई नदेखाउने शर्तमा एकहोरो बात मात्रै गरे भने बिचरा यी रश्मि बहिनीका आँखाबाट टिलपिल आँसु नै आँसु झऱ्यो। तपाईँहरूलाई अर्को भिडियोमा म त्यो भिडियो देखाउने नै छु। साँच्चीकै भन्नुपर्दा यी अप्सरा भन्ने दिदी आफ्नै बाउको जस्तै व्यवहार गरेकी रहेछन्। यिनका बाउ पनि गोपाल राई पनि 8-10वटा बिहे गरेर चाहिँ बुढी छोड्दै छोराछोरी जन्माउँदै हिँड्ने अलिकति पशु पापी नै रहेछन् भन्ने यहाँ बुझिन्छ भिडियो हेर्दाखेरि। अहिले बिचरा यी रश्मि राई यति ज्ञानी छोरीलाई मेरो छोरी पनि हो, हुन हुन पनि सक्छ भन्दै घमण्ड गर्दै ओर र पर कुदिराखेको देखिँदैछ जताततै। यिनले यसो गर्नु हुँदैन, छोरी जन्माउने बेला छोरी जन्माई जन्माई यति ज्ञानी बिचरा यी सानैमा आमा बाउको माया नपाएकी यी सानी रश्मि राईका लागि सबैजनाले सेयर गरेर भिडियोमा कमेन्ट गर्नुहोस् र खबरदारी गर्नुहोस्। यी गोपाल राई जस्ता हरेक ठाउँमा बिहे गर्दै छोराछोरी जन्माउँदै हिँड्ने पुरुषलाई तपाईँहरू के भन्नुहुन्छ? तपाईँहरूले सक्दो कमेन्टमा भन्नुहोस् दर्शकबिन। साँच्चीकै भन्नुपर्दा रश्मि राईको भिडियो हेरेपछि मैले त मन थाम्न सकिनँ। रश्मि राई यति ज्ञानी बुझ्ने छिन् भने बिचरालाई पाल्ने दिदीले राम्रोसँग संस्कार दिएर चाहिँ नानीलाई हुर्काएकी रहेछन् दर्शकबिन। तिनचुरे अनलाइन टिभीको सहारा लिएर आएकी रश्मि राई झापामा आएर आफ्नै दिदी अप्सरा दिदीसँग अथवा जल्सा दिदीसँग भेट्दाखेरि दिदीलाई अँगालो मार्न नपाएपछि बरबरी आँखाबाट आँसु झारिन्। त्यो आँखाबाट आँसु झारेको आँसु पुस्दै आफ्नै भाउजूले साह्रै नै माया गरिन् र भाउजू साँच्चीकै महान पाएकी छिन् रश्मि राईले। दर्शकबिन, भाउजूको लागि तपाईँहरूले राम्रो कमेन्ट गर्नुहोस्, किनकि यस्ता महान नारीलाई सबैजनाले सम्मान गर्नुपर्छ। रिता लिम्बू दिदी अति नै अति नै मनकारी र अति नै साँच्चीकै देवीको रूप भएकी रहेछन्। देख्दै नदेखेकी, सुन्दै नसुनेकी नन्दलाई यति धेरै माया गरिन्। उनले जाने बेलामा गालामा चुम्बन समेत दिन् दर्शकबिन। चुम्बन मात्रै दिनन्, भोलिका दिनमा ससुराले यदि डकुमेन्टहरू बनाएनछन् भने जसो तसो गरेर म बनाएर चाहिँ सँगै मेरी नन्दलाई म राख्नेछु भनेर बाचा पनि गरेकी छिन् दर्शकबिन। यस्ता खालका धेरै बुझ्ने ज्ञानी ज्ञानी महिलाहरू पाउन अलिक गाह्रै परेको बेला अहिले रिता लिम्बू बहिनीले या रिता लिम्बू दिदीले साँच्चीकै महान काम गरेकी छिन्। देख्दै नदेखेकी आफ्नै नन्दलाई यतिसम्म सम्मान गर्नु भनेको ठुलो कुरा हो। त्यस कारणले गर्दा उहाँलाई धेरै धेरै धन्यवाद अनि सेवा सेवारो भन्छु। हो दर्शकबिन, रश्मि राईका दाजु सुजन भन्ने विदेशमा हुनुहुँदो रहेछ। उहाँले पनि पक्कै आफ्नै बहिनीलाई पक्कै माया गर्नुहुन्छ भन्ने आशा गरौँ, किनकि उनले श्रीमती एउटा देवी भगवान् जस्तो पाउनु भएको छ। पक्कै पनि उहाँले पनि केही न केही यो भिडियो हेरिसकेपछि आफ्नो बहिनीको लागि प्रतिक्रिया दिनुहुन्छ होला भन्नुपर्छ, किनकि साँच्चीकै भन्नुपर्दाखेरि रश्मि राई साँच्चीकै अभागी रहेछन्। रश्मि राईका बुबा गोपाल राईले फोनमा भन्नसम्म भने कि म कहिले भेट्दिनँ भन्छन्, कहिले म डकुमेन्ट बनाउँछु भन्छन्, कहिले भने त्यो सानी नानीलाई दोष दिन्छन्। उनका श्रीमतीले गरेको गल्ती तिनै छोरीमाथि रिस पोख्न खोज्छन्। यी गोपाल राईलाई नि के भन्नुपर्छ भने हेर्नुहोस् गोपाल सर, तपाईँले जतिजना विवाह गर्दै हिँडे पनि तपाईँले छोराछोरीलाई भेट्न पाउनुहोस्। तपाईँलाई खोज्दै आएकी छोरी तपाईँले सानै उमेरमा किनेर दिएको स्वेटरलाई यति धेरै माया गरेर प्याक गरेर राखेकी छिन्। यदि तपाईँको माया थिएन भने यी नानीलाई तपाईँकै मायाकै कारणले गर्दाखेरि तपाईँले दिएको स्वेटर त्यसरी पट्याएर राखेको भिडियो हामीले हेर्दाखेरि हाम्रो आँखाबाट आँसु बरबरी झरिरहेको बेला तपाईँ आज एउटी छोरी भेट्छु बुवालाई भन्दाखेरि पनि आनाकानी गर्दै मिडियालाई टार्दै परपरै भागिराख्नु भएको छ। तपाईँले अलिकति गल्ती गरिराख्नु भएको जस्तो देखिन्छ। गोपाल राई दाई, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँले तुरुन्तभन्दा तुरुन्तै रश्मि राईका लागि यो काम गरिदिनुहोस् कि रश्मि राईलाई अब पढ्ने वातावरण बनाइदिनुहोस् र सक्नुहुन्छ भने आफ्नै छोरीलाई आफैसँग राख्नुहोस् भन्दै काजी रोड काशी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दै यो भिडियो यहीँ अन्त्य गर्ने। Bye bye.